मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै। नातिकन जाऊ है, नातिकन। सब रोथ्यो नि, यस्तो नमजा लाग्यो नि सर। सब रोथ्यो नि।
मैले भने नि यो एक मिस्टेक हो ग्याप दिएको यो हेर्नु, गाडी यसरी बसेको मात्रै
ठिक छ, यतिको ए बस्नु नै हाम्रो लक्की हो के भगवान्ले।
त्यो त लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धकेलो कि पानीले एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
सकिँदैन सर। स्काइबाट त हुन्छ, यहाँबाट यहाँ
त्यसले गर्दा त यहाँ जान्छ, मजाले जान्छ,
उता पनि हिमाचलबाट मान्छे उहाँ पर पुगेर खोल्दै खोल्दै आएको थियो, खोल्दै खोल्दै आएको थियो।
खै स्काइबाट जान्छ सर,
यहाँ जान्छ, जान्छ यहाँ,
कहीँ ठाउँ नपाएर अनि नेपालबाट
यहाँ कत्रो जान्छ,
यहाँ जान्छ एक
पहिला माथिबाट
कहाँ जान्छ? यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ स्काइबाट।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आएको सर, धेरै उतार भइसक्यो सर, अब आएको नै
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि खान्थे उता
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल गए त्यो ढोकामा
बल्ल आन्टी, त्यही आन्टीले बचाएको दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न लागेको थिएन, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
मैले भन्छु तिमीले अलि
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियो त्यसले।
त्यो बक्सो त्यो बक्स बक्स थियो नि त्यो।
अनि
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे त सक्छ होइन।
तर पानी चाहिँ घट्यो है, अलि सिसाबाट पनि गएन पानी, पानी घट्यो, पानी सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो अलिक।
कपडा हुन्छ नि त, अब पानी कम भयो, अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु नि। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लागेको छ यिनीहरूको।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
पानी
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लगायो भने नलायो भने जेसिबीवालाले बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। म काठमाडौँमा आएको थिएँ नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ गुम्केबासको विनायक सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
जेसिबीले उद्धार गरिरहेको अवस्था।
त्यो बसमा हेर न।